अभियन्ता प्रखर वक्ता बिनु कोइराला म्याम यतिखेर संवादको लागि जोडिनु भएको छ। म्याम, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
बिनु म्याम, यो पछिल्लो समय अब एकदमै सुकुम्बासी बस्तीमा डोजर चलिसकेको अवस्था छ र सरकारले भोलिबाट काठमाडौँ अधिराज्यभरिका सबै सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर चाहिँ सुकुम्बासी बस्ती खाली गर्ने भन्ने हिसाबले आह्वान जनाइसकेको छ।
हजुर हजुर हजुर।
अब भनेपछि लगभग लगभग यो वर्ष 2083मा त नेपाल सुकुम्बासी मुक्त क्षेत्र नै देश नै घोषणा हुने हो कि भन्ने जस्तो पनि लाग्यो।
त्योभन्दा पनि हेर्नुहोस्, अब बर्खायाम आउन लाग्छ।
हजुर
योभन्दा अघिल्लो वर्षमा देख्नुभयो होला, जुन बाढी पीडितले गर्दा सुकुम्बासीका कैयौँको हाताहात भयो, कैयौँको ज्यान गयो।
हजुर हजुर
किनभने उहाँहरू खोलाको छेउमा बस्नु भएको छ। उहाँहरूको व्यवस्थित तरिकाले कतै बन्दोबस्त गरेर उहाँहरूलाई खाली गराउनु भने यो ठुलो कुरा हो। बुझ्ने मान्छेले बुझ्नु भएको छ, प्रपर सुकुम्बासीले बुझ्नु भएको छ।
एकदम हो,
मैले त आज भर्खर सामाजिक सञ्जालमा नि हेरेँ, 36,000 भाडा तिरेर बस्नु भएको रहेछ एक वर्षको एकजना महिला। कसले लिन आउँथ्यो भने समथिङ के गिरीले नवलपरासीतिरको कताको भनेर भन्नुभएको थियो होइन।
एकदम बिचौलिया नै हो नि।
अनि बिचौलिया हेर्नुहोस्, त्यसरी हुकुमबासी आएर जमाएर सुकुम्बासीको नाउँमा ठगेर नेपाललाई लुट्ने काम भइरहेको रहेछ। यसको लागि बालेनजीले गरेको कामलाई एकदम सेल्युट छ र साथसाथै प्रपर सुकुम्बासीलाई चाहिँ उहाँले व्यवस्थापन पक्कै पनि गर्नुपर्छ र गर्नुहुन्छ, होइन भने हामी एकदम खबरदारी गर्नेछौँ।
पक्कै पनि तपाईँले भने जस्तै अब जस्तो भनौँ न मौसम बिग्रिरहेछ होइन, बालबच्चा विशेष गरी अब सुत्केरी आमाहरू, बिरामीहरू, बुढाबुढी मान्छेहरू, अब कारुणिक दृश्यहरू हामीले देखेको छौँ।
हजुर आमा, हजुर हजुर
अब सरकारले यति बेला ठ्याक्कै तपाईँको जमिन प्लस पुनर्वास गर्न सक्ने अवस्था देखिएको छैन यति बेला होइन।
हजुर
ठाउँ ठाउँमा सेल्टर बनाएर राखिराख्नु भएको छ, जहाँनिर सेल्टर बनाउनु भएको छ त्यो पनि फेरि तपाईँको चाहिँ अब सरकारी जमिनै हो नि त।
हजुर। होइन, सेन्टर बनाएर उहाँहरूलाई त्यो लाल पूर्जा दिनलाई पक्कै राखेको होइन। उहाँहरूको अहिले बन्द बास गाँस कबासको मात्रै व्यवस्था गरिदिनु भएको हो। त्यो ढुक्क हुनुहोस्, उहाँहरूलाई दिनुपर्ने जे जति छ उहाँहरूको गाँस बास कबासको लागि पक्कै पनि सरकारले हेर्नेछ। किनभने प्रपर सुकुम्बासी पहिचान गरेर हामी भन्छौँ सुकुम्बासीको नाममा हुकुमबासीहरू यत्र तत्र यति छरबरिया रहेछन्, तिन तिन तले घर सुकुम्बासीको हुन्छ, पक्कै पनि एउटा टहरो राखेर बस्ने हो सुकुम्बासी।
हजुर हो,
सुकुम्बासी भने केही नहुनेले हामी बुझ्छौँ, हामीले सरसर्ती बुझ्ने हो भने। तर यहाँ सुकुम्बासीको नाउँमा ठगहरू, अहिले मैले हिजो एउटा इन्टरभ्यूमा सुकुम्बासीको नाउँमा ठगहरूले गर्दा यो ज्यादती बढेको भनेको थिएँ। यति नराम्रो कमेन्ट, किनभने यिनीहरूले घिच्न पाइरहेका थिए नि त, मजाले आनन्दले रिल्याक्स गरेर सुकुम्बासीको नाउँमा ठगेर खाइरहेको थिए। यो खान नपाएपछि अनि आक्रोश यिनीहरूलाई हो। यस्तो व्यक्तिहरूले जसले ठगेर सुकुम्बासी प्रपर सुकुम्बासीलाई ठगेर जुन पैसा लिएका छन् नि, तिनीहरूको पैसा पनि राष्ट्रियकरण गर्नुपर्छ। जति वर्ष यिनीहरूले ठगेर खाछन् त्यो पैसा सबै राष्ट्रियकरण गर्नुपर्छ।
हो, तपाईँले भने जस्तै पक्कै पनि अब सुकुम्बासीलाई नि यति बेला जस्तो राहतको एकदमै जरुरी छ।
हजुर
अब हुकुमबासीलाई कारवाही गरेर त्यो पैसा चाहिँ लिएर सुकुम्बासीलाई यसो अलिकति राहत गरिदिएको पनि हुन्छ क्या।
हजुर, एकदम त्यो गर्नै पर्छ। मैले त अझै के भन्छु भने सुकुम्बासी जहाँ जहाँबाट आउनु भएको छ उहाँहरूको पहिचान त अवश्य छ कहाँबाट आउनुभएको भन्ने, उहाँहरूलाई आफूलाई पनि थाहा छ कहाँबाट आउनु भएको। ल यहीँ जन्मिनु भएको हुर्किनु भएको भए नि उहाँहरूको बाबुआमाको नागरिकता खोजेर भए पनि उहाँहरूको गाउँतिर नै गएर म त के भन्छु उहाँहरूलाई बस्ने एउटा बास जग्गा कति आना दिएर सरकारले त्यो व्यवस्थापन गरिदियोस्।
होइन, सबभन्दा राम्रो त तपाईँले भने जस्तो जहाँ घर छ, जहाँको नागरिकता छ होइन, अब त्यही ठाउँमा चाहिँ गर्दा हुन्छ।
हजुर हजुर,
तर धेरै जस्तो मान्छेहरू तपाईँको सुकुम्बासी बस्तीमा त अनाथहरू, असहायहरू, जसको नागरिकतै छैन भने त अब ती मान्छेहरूले के गर्छन् त फेरि?
ती मान्छेहरूलाई हामी अनाथालयमा कुनै पनि व्यवस्थापन त अवश्य गर्नुपर्छ। कसै पनि नेपाली, उहाँ पनि उनीहरू पनि नेपाली जनता हुन् नि।
एकदम
हामी भोटको लागि चाहिँ हजुर नमस्ते, म तपाईँहरूको जे पऱ्यो त्यही गरिदिन्छु भनेर भोटको लागि गर्ने, तर समस्या परे बेला टाढा भाग्ने काम गर्नु भएन। अनाथ छ भने अनाथको मातहतमा पनि अनाथलाई पनि त व्यवस्थापन गर्न सकिन्छ नि। हामी अनाथलाई खोलेर डोनेसन लिएर पैसा चाहिँ कुम्ल्याउँछौँ, तर अनाथको कहिले पनि त्यहाँ लगेर हामी राम्रो काम गर्दैनौँ। त्यसैले गर्दा त्यो अनाथको पनि व्यवस्थापन अवश्य गर्नुपर्छ। नागरिकता उनीहरू नागरिकता अनुसारको उहाँहरूको पहिचान गरेर उहाँहरूको सम्बन्धित ठाउँमा जहाँ छ उहाँहरूको पहिलाको बस्ती त्यहाँ गएर उहाँहरूलाई जग्गा अलिकति दिएर घर बनाउने, 4-5 लाख कति हुन्छ त्यो घर बनाउने व्यवस्थापन गरिदिएर उहाँहरूलाई त्यहाँ पुर्याउनु पर्छ। र जो नागरिकता पनि नभएको बिचरा अनाथहरू हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि राज्यले हेर्नुपर्छ। मेरो विचारमा कुनै पनि हाम्रै नेपाली दाजुभाइका छोराछोरी हुन् उहाँहरू पनि।
जस्तो चुनावभन्दा अगाडि रासोपाका सभापति रवि लामिछानेले कुनै पनि गरिबको अथवा सुकुम्बासीमा डोजर चल्दैन भनेर कमिटमेन्टै गर्नु भएको थियो नि त।
एकदम उहाँले सुकुम्बासीको उसमा डोजर चल्दैन भन्नुभयो, तर सुकुम्बासीकोमा डोजर चल्यो होइन नि, हुकुमबासीमा डोजर चल्यो। सुकुम्बासीहरूलाई त ल उहाँहरूले व्यवस्थापन, एउटा सुकुम्बासीकै भाइ र बहिनीले त्यहाँ मैले सामाजिक सञ्जालमा देखेँ, उहाँहरू आनन्दले बस्नु भएको थियो अरे। पहिला 36,000 तिरेर बस्नु पर्थ्यो नि, अहिले हेर्नुहोस् हामीलाई नुहाउनलाई ओर्न अहिले 5 स्टार होटेलमा जस्तो बस्न पाएको छौँ, हामीले सादा खाना दिनुभएको छ उहाँहरूले, हामी एकदम सुखी छौँ, खुसी छौँ भन्नुभयो। रविजीले के कमिटमेन्ट गर्नुभएको थियो भने सुकुम्बासी बस्तीमा डोजर चल्दैन, तर त्यो सुकुम्बासी बस्ती होइन रहेछ नि त, हुकुमबासीको बस्ती रहेछ नि त।
होइन
सुकुम्बासीको नाममा हुकुमबासीले रजाइ गरेर मजाले पैसा खाएर बसेका रहेछन्।
विनय यस्तो हो, ल समष्टिगत हिसाबमा 50-50 होला अथवा तपाईँको चाहिँ अब त्यो जेसुकै होस्, रियल सुकुम्बासी पनि त बस्ती बसेका छन् नि।
हजुर, होइन, रियल सुकुम्बासीलाई त व्यवस्थापन गर्नुपर्छ, त्यो त हाम्रो मानव अधिकारको कुरा पनि हो र हामी मानव भएर
त्यही त हुकुमबासीको कारणले गर्दा घुन त तपाईँको रियल सुकुम्बासी पनि पिसियो नि, पिसेन
पिसे, एकदम पिसे। हुकुमबासीको उसमा आएर सुकुम्बासी पनि पिल्सिएका छन्, त्यो पिल्सिएको व्यक्तिलाई पिल्सिन दिनु हुँदैन। उहाँहरूलाई व्यवस्थापन पक्कै पनि सरकारले गर्नुपर्छ। हामी दबाब दिइरहेछौँ र पक्कै पनि उहाँहरूलाई व्यवस्थापन हुन्छ। ढुक्क भएर बस्नुहोस्, अहिले जहाँ हुनुहुन्छ आनन्दले बस्नुहोस्, तपाईँहरूलाई व्यवस्थापन अवश्य हुन्छ।
होइन? पक्कै पनि तपाईँको भनौँ न राज्यले कुनै पनि सुकुम्बासी कुनै पनि गरिबलाई व्यवस्थापन गर्न त्यति सहज त नहोला। सम्भवतः देशैभरमा 11 लाखभन्दा बढी चाहिँ के अरे घरविहीन अवस्था अथवा सुकुम्बासी बस्ती भएको मान्छेहरू धेरैजना बसोबास गरेको अवस्था छ। अब सरकारले कस्तो व्यवस्थापन गर्दै जाने र भत्काउँदै जाने हो कि अब सबै गराङ गुरुङ एकैचोटि भत्काएपछि अनि बल्ल व्यवस्थापन गर्दै जाने हो?
हजुर, हेर्नुहोस्, अब अहिले त कस्तो भने सरकारलाई जब काम गर्न लाग्यो यहाँ अवरोधहरू ल्याइदिन्छन् मान्छेहरूले, देख्नु भएको छ। किनभने यहाँ राजनीति घुसाइदिने, त्यो राजनीतिको कारणले उचाल पछार गरिदिने र सरकारको विरोध गर्ने यहाँ सक्रिय मान्छेहरू पनि छन्। त्यो मान्छेहरूलाई पनि ठेगान लाउनलाई पक्कै पनि हुकुमबासीहरूलाई चाहिँ पहिला ठेगान लाउनु पर्छ र तिनीहरूको सम्पत्ति लिएर आएर सुकुम्बासीलाई व्यवस्थापन गर्दै भइहाल्यो।
दुई तिहाईको सरकारले अवरोध कसले गर्यो भन्नु न?
हेर्नुहोस्, यहाँ प्रतिपक्षमा बस्ने मान्छे सांसदहरू नै विरोध गर्न आएका छन्, पुराना दलहरूले त गरे गरे, नयाँ आएका सांसदहरू पनि सुकुम्बासीहरूलाई उचाल्न, सुकुम्बासी भन्दा नि हुकुमबासीलाई, सुकुम्बासीहरू त खुसी भएर बस्नु भएको छ, तर हुकुमबासीहरू सुकुम्बासी बनेर ठगेर खान पल्केकाहरूलाई उचालेर एकीकृत गर्न लागेको देख्दा हाँसो पनि लाग्छ मलाई त।
अब हर्क साम्पाङजीले सिधा सिधा भनिसक्नु भएको छ, गरिबको सरकार रहेन, बालेनजी अब राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भनेर बोलिराख्नु भएको छ नि।
अलिकति शरम मान्नुपर्छ हर्कजीले। बालेनलाई राजीनामा दिने किन आफू प्रधानमन्त्री बन्ने उहाँको दाउ हो, पक्कै पनि उहाँले त्यो दाउ खोज्नु भएको थियो, सम्झिने पानी चम्किने 3 सिटवालाले कहिले पनि प्रधानमन्त्री पाउँदैन, यो कुरा पनि तपाईँले बुझ्नु।
होइन, प्रधानमन्त्री त तपाईँको राजसभाबाटै आउला, बालेनजी आए पनि जो एबिसिडी जो आए पनि
तर उहाँले राजीनामा माग्नुको कारण के? सुकुम्बासी हटाएको भएर या राम्रो काम गरेको भएर उहाँलाई जेलस भएको होइन भने हरेक कुरामा विरोध जनाउनु पर्ने किन?
होइन, गरिबको आँसुले पोल्छ भन्ने कुरा पनि आयो नि त।
गरिबको आँसुले पक्कै पनि पर्छ, तर गरिबलाई रोउनु भएन नि। गरिबलाई राम्रो व्यवस्थापन गर्ने हो भने पक्कै पनि त्यसमा केही फरक पर्दैन। गरिबको आँसुमा खेल्नु हुँदैन, त्यो गरिबको आँसु लाग्छ, तर गरिबलाई व्यवस्थापन गर्यो भने तिनीहरूको आशिक नि झन् बढी हुँदै जान्छ।
एकदमै हो। होइन, तपाईँको जस्तो बच्चाहरूको अब उहाँले पटक पटक फोटोहरू सेयर गरिराख्नु भएको छ होइन, बच्चाहरूको एकदमै दर्दनाक अवस्थामा राम्रोसँग खान नपाएको बच्चाहरू एकदमै झुलुभित्र सुतेको अवस्था, त्यो सबै सेयर गर्दै गर्दा नि अब उहाँले चाहिँ अब पक्कै पनि अब गरिबको विषयमा कुरा उठाउनु भएको छ कि
होइन, गरिबको विषयमा कुरा उठाउनुपर्छ, प्रतिपक्षमा बसिरहेपछि त्यो गर्नु स्वाभाविक हो, गर्नुपर्छ, राम्रो कुरामा आवाज उठाउनुपर्छ। तर बच्चाहरूको फोटो राख्दैमा बालेनजीको छोरीको फोटो राख्नु कहाँको उचित कार्य हो त? त्यो गलत हो नि त। एउटा प्रधानमन्त्रीको छोरीको ठिक छ, राम्रो काममा प्रयोग गर्नुहोस्, तर त्यो नाबालक बच्चालाई आफ्नो बाउ प्रधानमन्त्री भन्ने पनि थाहा छैन, त्यो बच्चाको फोटो ल्याएर कम्पेयर गर्नु मिल्ला र कहाँको औचित्य हो त यो?
उहाँले रियालिटी देखाउन खोज्नु भयो होला कि एकै ठाउँमा सरकारमा यस्तो छ अनि रियल सुकुम्बासीको अवस्था यस्तो छ भनेर देखाउन खोज्नु भयो।
रियालिटी देखाउनलाई हेर्नु, सुकुम्बासी भनेको पक्कै पनि दुखी पीडितै हो, केही नभएको मान्छेलाई हामी सुकुम्बासी भन्छौँ। त्यो सुकुम्बासीलाई पहिचान गरेर उहाँहरूको व्यवस्थापन गर्छु भनेर त बालेनजीले भट्काइरहनु भएको छ नि। पक्कै पनि उहाँहरूलाई बिचल्ली पारेर खोलामा बगाउनु भनेर पक्कै पनि भत्काएको होइन। यसमा राजनीति नगरौँ, जे हुन्छ राम्रै हुन्छ, राम्रो कामको सुरुवात भइरहेछ, सुकुम्बासीहरूको पनि राम्रो हुन्छ भनेर नै बालेन सरकार लागिरहेछ।
अब तपाईँले यो भन्दै गर्दाखेरि अब कुरो जटिल छ होइन, राज्यमा गर्नुपर्ने कामहरू धेरै छ होइन, लगभग लगभग 100वटा कामको त लिस्टै बनाउनु भएको छ सरकारले। सरकारले अध्यादेश ल्याउनु भयो, तपाईँले पनि हेर्नुभयो होला होइन, त्यो चाहिँ अध्यादेश कस्तो खालको अध्यादेश ल्याउनु भएको जुन संसद छलेर ल्याउनु भएको छ कि उहाँहरूले?
हेरे हजुर, हेर्नुहोस्, एकदम संसद चल्यो भने त्यो चाहिँ इमर्जेन्सीमा ल्याउने अध्यादेश आएको हो।
कुनै पनि काममा अवरोध नपरोस् भनेर अध्यादेश र कानुन संशोधन, दुई चारवटा कानुन संशोधन गर्नुपर्ने भएर त्यो अध्यादेश आएको हो। त्यसमा हामी राजनीति नगरौँ।
छवटा कानुनको अध्यादेश पास हुँदैछ होइन।
हजुर हजुर
अब तपाईँको राष्ट्रपतिले पनि आज 4 बजे बैठक राख्दै हुनुहुन्छ, संविधानविदहरू लगायत छलफल गर्दै हुनुहुन्छ।
हजुर हजुर।
भनेपछि यो अध्यादेशलाई यो बाटोबाट ल्याउनु पर्ने जरुरी त थिएन नि त। अहिले कसले अवरोध गरेको थियो र राष्ट्रपतिलाई?
हेर्नु, जब राष्ट्रपति जुन हाम्रो राष्ट्रिय सभामा गएर जुन हाम्रो राष्ट्रपतिज्यूले अध्यादेश त पारित गर्नुहुन्छ भन्ने त मलाई त लाग्दैन। हेर्नुहोस्, किन भन्नुहोस् न, उहाँहरू काङ्ग्रेस एमालेबाट राष्ट्रपति बन्नुभएको पक्कै पनि हो, हामीले बिर्सेका पनि छैनौँ र कुनै पनि राम्रो काममा पक्कै पनि त्यहाँबाट दबाब पनि आउँछ होला। त्यो कारणले पनि इमर्जेन्सी अध्यादेश ल्याउनु परेको जस्तो मलाई।
भनेपछि राष्ट्रपति चेन्ज गर्नको लागि अध्यादेश ल्याउँदैछ, त्यसरी बुझौँ
राष्ट्रपति चेन्ज गरौँ भन्दा नि देशमा उथल पुथलको यो जुन बलात्कारको काण्डदेखि लिएर हरेक कुरामा कानुन संशोधन गर्नुपर्ने कुराको लागि अध्यादेश लिएर आउनु पर्यो।
होइन। कानुन संशोधन त तपाईँको एउटा संवैधानिक परिषदको कुराहरू आएको छ, सहकारी ऐनको विषयमा आएको छ, यो तपाईँले भनेको कुरा त आएको छैन फेरि
हेर्नुहोस्, त्यो पक्कै पनि आएको छ। सरकारी जुन सहकारीको कुरा पनि आएको छ, त्यो सहकारी पीडितलाई पनि त पैसा दिनु पर्यो।
यहाँ।
कहाँबाट दिने पैसा? सहकारीमा ठगेका मान्छेहरूलाई सहकारीको ठगेर लिएर आएको पैसा उहाँहरूलाई भर्ताल गराउने भनेर त्यो अध्यादेश पनि एउटा लिएर आएको छ। यिनीहरूलाई कानुनको दायरमा ल्याउनुपर्छ भन्ने पनि अध्यादेश आएको छ।
भनेपछि त्यो
त्यो कुरालाई हामीले सहज स्वीकार्नुपर्छ।
अध्यादेशमा स्पष्ट रूपमा भनेको छ सरकारले 25 करोड रुपियाँ चाहिँ त्यहाँनिर चक्रिय कोष बनाएर कोषमा हाल्दैछ होइन, पैसा हालिसकेको छ।
हजुर, हेर्नुहोस्, त्यो त नत्र कसरी भाग लाउने? त्योभन्दा पनि हाम्रो
ठगले ठगेको पैसा सरकारको पैसाबाट किन दिने भने के?
म रासोपालाई यो एउटा कुरा के अवगत गर्न चाहन्छु भने, सरकारले ठगेको पक्कै पनि होइन, जनताले ठगेको पैसा जसले ठगेको छ त्योबाट असुल उपर गरेर सहकारी पीडितलाई देऊ। मेरो माग सधैँ यही छ, हाम्रो सहकारको पैसा लिएर आएर बाँड्ने हो भने तपाईँले त ढुकुटी रित्याउनु भएछ। ठग्ने एउटाले सरकारले बाँड्दै जाने हो भने त ल मैले पनि 1 करोड रुपियाँ म पीडित छु भनेर म अहिले पनि त 1 करोड लिन सक्छु। त्यसैले गर्दा यो गलत कार्य भइरहेछ, यसको चाहिँ विरुद्ध म बोल्छु।
त्यही त नि हो, एकदम हो,
एकदम नै गलत काम गर्नुभएको छ। जसले ठगेको छ त्यो मान्छेलाई लिएर आएर भर्ताल गर न, सरकारको पैसा लगेर दिने होइन नि त। तपाईँहरूलाई 100 दिनमा हामी पैसा दिन्छौँ भनेर उहाँहरूले बाचा गरेर आउनुभएको, त्यो बाचा पुर्याउनलाई सरकारको ढुकुटीबाट पैसा दिनलाई होइन नि त।
त्यही त हो।
जसले ठगेको छ त्योबाट असुल उपर गरेर दिनुहोस्। यो तपाईँहरूलाई खबरदारी, तपाईँहरूले सरकारको पैसा सरकारको ढुकुटीबाट दिएको हो भने यो हामी मान्दैनौँ।
होइन, त्यहाँबाट त 1 रुपियाँ पनि दिनु चलाउनु पाउनु भएन,
पाउनु होइन, दिने नै होइन, दिन पाइन्छ त।
त्यही त भने हो।
सरकारको ढुकुटीबाट ठग्ने सरकार सहकारी के अरे पैसा दिने चाहिँ सरकारले हाम्रो ढुकुटी हाम्रो राजस्वबाट, त्यो गलत हो नि त।
तपाईँलाई म रियल पोलिसी भनिदिन्छु।
हजुर
अहिले ल्याउन खोजेको पोलिसी कस्तो छ भन्दाखेरि चक्रिय कोष स्थापना गर्ने, त्यो कोषबाट समस्याग्रस्त सहकारीहरूमा पीडितहरूलाई पैसा फिर्ता गर्दै जाने एउटा योजना।
हजुर
त्यो योजनामा पैसा कसरी जम्मा गर्ने भन्दा अहिले सुरुमै सरकारले 25 करोड त्यहाँ कोषमा जम्मा गरिदिने, त्यस पछाडि तपाईँको चाहिँ अब त्यहाँ जो जसले ठगी गर्नु भएको छ सञ्चालक समिति लगायत विभिन्न पदाधिकारीहरूलाई कारवाही गर्दै त्यो पैसा ल्याउँदै जाने, कोषमा जम्मा गर्दै जाने, अनि अर्को वर्षको बजेटबाट नै विनियोजन गरेर त्यही कोषमा पैसा हाल्ने भन्ने कुराहरू तयारी हुँदैछ क्या।
हजुर हजुर।
यही अध्यादेश ल्याउन खोज्दैछ सरकारले गलत बाटोबाट।
हेर्नुहोस्, त्यो त एउटा राम्रो कुरा हो। जो मान्छे सहकारी ठगको सञ्चालकहरू अध्यक्षदेखि लिएर सबै त्यहाँका कर्मचारीहरूले ठगेको कुरा त्यो त लिएर आएर उनीहरूलाई त त्यो पैसा तिराउनु पर्छ।
उचित हो, त्यो एकदम हो,
त्यो उचित कार्य हो, त्यो उचित कार्यको लागि गरेको त्यो राम्रो छ। तर हाम्रो ढुकुटीबाट पैसा सहकारी पीडितलाई दिने होइन, जोसँग जसले ठगेर खान्छ त्यो मान्छेबाट असुल गर्नुहोस्। हाम्रो पनि राय सुझावै यही छ।
एकदम हो। 25 करोड त राज्यले छुट्याइ नै सक्यो, त्यो छुट्याउने भइसक्यो क्या।
होइन, 25 करोड छुट्यायो, ठिक छ, त्यसमा अरू सहकारी पीडितहरूले ठगेको पैसा त्यो 25 करोड पछि झिकौँ, ठगहरूबाट असुल गरौँ, त्यसपछि त्यो 25 करोड झिकौँ। अहिले त उहाँहरूलाई राहत दिनको लागि उहाँहरूले त्यो अध्यादेश ल्याउनु भयो होला सायद।
अब तपाईँको चाहिँ अब यो कुराहरूलाई एकदमै अब जटिल कुरा छ पक्कै पनि होइन।
हजुर
सकेसम्म राज्यको चाहिँ गरिबले पनि दिएको कर, पसिनाको कर भनेको चाहिँ गरिबले नै पाउनुपर्छ भन्ने कुरा चाहिँ अब स्पष्ट हो।
हजुर,
तर राज्यले तपाईँको जुन हिसाबबाट यो चाहिँ अब ठगीहरूको पैसा भरपुरताल गर्नको लागि दिनु यो चाहिँ गलत जस्तो लाग्दैन मलाई।
एकदम नै गलत हो। ठगको पैसा ठगबाट असुल गरेर दिनुपर्ने हो, तर यहाँ चाहिँ राज्य कोषबाट दिनु चाहिँ मलाई पनि गलत लागिरहेछ। म आवाज पनि उठाइरहेको छु। म त हिजो भर्खर मात्रै इन्डियाबाट आएँ।
हजुर हो।
इन्डियामा पनि यति प्रशंसा गरेको छ बालेनको सरकारको, उहाँले पनि साथ सपोर्ट यति दिनुभएको छ।
ए साँच्ची अनुभव कस्तो रह्यो तपाईँको, अलिकति सुनाउनुहोस् न।
हेर्नुहोस्, सिक्किममा 50 वर्ष पुरा भएको उपलक्ष्यमा सिक्किममा मोदीजी आउनु भएको थियो। त्यो सिलसिलामा म पनि त्यहाँ पुगेको कारणले त्यहाँ नेपालीमा उहाँले ढाका टोपी लाएर सम्बोधन गर्दा त्यहाँका नेपाली पक्कै पनि नेपाली नै हो उहाँहरू।
हजुर हजुर,
अहिले भारतीय भूमि बाबा र भारतीय उहाँहरूको रगतमा त नेपाली रगतै बगेको छ।
एकदम।
उहाँहरूले यति सेल्युट गर्नुभयो, यति हुडिङ गर्नुभयो नि, जब मोदीजीले गुड मर्निङ भने नेपालीमा उहाँले भन्नुभयो र नेपालीमा जय भारत भने जसरी उहाँले सम्बोधन, हरेक कुरा नेपाली पहिचान, उहाँले ढाका टोपी लगाएको र गरेको उहाँले भाषण गरेर त्यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरू यति हर्ष विलोप हुनुभयो कि हेर्नुहोस्, आफूलाई पनि यति मेरो त छाती पनि चौडा भयो। त्यहाँ नेपालीपन देखेर, हामीलाई गरेको सद्भाव देखेर, नेपालीलाई हेर्ने नजर देखेर, नेपालमा बालेन सरकार आएको देखेर उहाँहरू खुसी हुनुभएको, अब नेपालले पक्का पनि समृद्धितिर जान्छ भनेर उहाँहरूको त्यो आश्वासन र उहाँहरूको त्यो आशीर्वाद देखेर यति खुसी लाग्यो नि। उहाँहरूले पनि चाहनु भएको रहेछ नेपाल बनोस्, नेपाल दुर्गति होइन समुन्नतितिर जाओस् भन्ने उहाँहरूको पनि चाहना रहेछ भन्ने कुरा मैले चाहिँ प्रश्न पाएँ। त्यहाँ धेरै मन्त्रीज्यूहरूसँग भेटघाट पनि गरेँ। त्योभन्दा भुटानको मन्त्रीज्यूहरूदेखि लिएर मैले सिक्किमका मन्त्रीज्यूहरूसँग पनि भेटघाटको क्रममा उहाँहरू धेरै नै खुसी, उहाँहरू हिन्दी नै बोल्नुहुन्न, पुरा नेपालीमा ब्रिफिङ गर्नुहुन्छ।
हजुर।
त्योभन्दा पनि हेर्नुहोस्, एउटा रात्रि भोजमा उहाँहरूले मलाई इन्भाइट गर्नुभएको थियो, म गएको बेलामा उहाँहरूले हिन्दी गीतै बजाउनु हुँदो रहेछ।
ए नेपाली गीत है।
हामी चाहिँ हेर्नुहोस्, हिन्दी गीत र इङ्ग्लिस गीतमा नाच्न रमाउने हामी नेपालीहरू, तर इन्डियाको मुलुकका मान्छे नेपाली कल्चरमा रमाउने देख्दा वाउ भने मैले त।
एकदम।
हामीभन्दा कति उहाँहरूलाई नेपालको पिर रहेछ भन्ने कुरा यथार्थ कुरा जब म सिक्किम पुगेपछि थाहा पाएँ।
पक्कै पनि भनेपछि विदेशी छिमेकी राष्ट्रको सदस्यता भनेको एकदम जहिले पनि पोजिटिभै छ है।
एकदम हेर्नुहोस्, छिमेकी राष्ट्रमा त्यसमाथि पनि अब सिक्किम, भुटान, त्यसपछि आएर आसाम, दार्जिलिङ, कालिम्पोङ, यति ठाउँमा म पुगेँ।
दार्जिलिङ।
त्यति ठाउँमा उहाँहरूको नेपालीलाई गर्ने माया प्रेम देखेर नि यति खुसी लाग्यो, यति खुसी। सबैजना नेपाली बोल्नुहुन्छ उहाँहरू, कहिले पनि उहाँहरूले हिन्दी बोल्नु भएन, सधैँ नेपालीसँग कुरा गर्नुभयो, नेपालीबाटै मसँग ब्रिफिङ गर्नुभयो, नेपालीको कुरा नै गर्नुभयो र बालेन सरकारको यति प्रशंसा गर्नुभयो।
एकदम।
35 वर्षे युवाले देश बनाउँदैछ भनेपछि उहाँहरू पनि आशावादी हुनुहुँदो रहेछ, अब देश बन्छ। बुढाहरूले ठगेर मात्र खाएका थिए, अब युवाहरूले देश बनाउँछन् भन्ने उहाँहरू पनि ढुक्क हुनुहुन्छ।
विदेशीको आशा हामीप्रति होइन अथवा यो थियो सरकारप्रति एकदमै सकारात्मक पाइन्छ।
सकारात्मक छ, एकदम सकारात्मक छ। त्यसले गर्दा चाहिँ एकदम नै खुसी लाग्यो, एकदम नै खुसी लाग्यो उहाँहरूको त्यो सद्भाव देखेर।
अब हाम्रो गृहमन्त्रीजीको चाहिँ छानबिन कहिलेबाट सुरुवात गर्ने रहेछ, कसरी आउने रहेछ?
गृहमन्त्रीजीलाई पुनर्बहाली पक्कै पनि गर्नुपर्छ, त्यस्तो योग्य व्यक्ति हो।
हजुर।
उहाँलाई दुई चारवटा मान्छेहरूले विरोध गरेका आधारमा, नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो, त्यो आफ्नो ठाउँमा छ, तर उहाँलाई चाहिँ फेरि पुनर्बहाली गर्नुपर्छ, मेरो पनि माग यही छ। र हेर्नुहोस्, सुदन गुरुङले त्यस्तो राम्रो मान्छेलाई किन तपाईँहरूले राजीनामा दिन लाउनुभयो भनेर मलाई क्वेसन सोध्नुभयो एकजना मन्त्रीज्यूले, सिक्किमको पुनर् गुरुङजी हुनुहुन्थ्यो, उहाँले मलाई क्वेसन गर्नुभयो। मैले भने सर विविध कारण छ, त्योभन्दा पनि यहाँ त विरोध कारणले गर्दा नैतिकताको आधारमा गृहमन्त्री भए पनि राजीनामा दिनुभयो, पुनर्बहाली पक्कै पनि हुनुहुन्छ, किनभने उहाँ जस्तो योग्य व्यक्ति हामीलाई गृहमन्त्री आवश्यक छ भनेर भन्दा उहाँहरूले पनि सुदनजीको कामलाई चाहिँ एकदम नै मान्यता दिनुभएको रहेछ। जस्तो भए पनि भूतपूर्व प्रधानमन्त्रीलाई समाउन सानोतिनो व्यक्ति र आठ मुटु भएको मान्छेले पक्कै पनि सक्दैन थियो।
एकदम।
यो कुरालाई पनि उहाँहरूले मनन गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो।
भने विदेशीको चस्माबाट हेर्दाखेरि एकदमै नेपालप्रति सकारात्मक दृष्टिकोण भएको पाइयो होइन?
एकदम सकारात्मक छ। विदेशीले खेलाएको रे, विदेशीबाट चलेका यो सरकार रे, एमसिसीका दलाल, यो सबै नाटक हो, कसैबाट परिचालित होइन यो सरकार, नेपाल 3 करोड जनताबाट परिचालित छ भन्ने कुरा चाहिँ प्रमाणित भयो।
होइन, पछिल्लो समय भन्नेहरूले तपाईँको यति बेला सेनाले चलाएको सरकार भन्ने आरोप लगाइरहेछ नि यो सरकारलाई।
हेर्नुहोस्, सेना पनि हाम्रै देशको नेपालीका छोराछोरी होइनन् र सेना पक्कै पनि अमेरिकाबाट आएर सेनामा भर्ना भएका नि होइन, पक्कै भारतबाट पनि होइनन्, पक्कै चिनबाट पनि होइनन्, हाम्रै देशका नेपालीका छोराछोरी हुन्। उहाँहरूलाई नि नेपाल समृद्धि र विकासमा भएको नै हेर्न चाहन्छ नि। सेना नै भए पनि, हामी सर्वसाधारण भए पनि आखिर नेपाल चलाउनु पर्ने हो, विकास गर्नुपर्ने हो।
होइन, सेनाको आफ्नो ड्युटी छ, आफ्नो काम छ, कर्तव्य छ, सीमा रक्षाको कुराहरू छ, शान्तिको कुराकानी छ। तर यो सानसानो कुराहरूमा अब अहिले सुकुम्बासी बस्तीमा गएर लगत सङ्कलन गर्ने कुराहरू उहाँहरू आफैले गरिराख्नु भएको छ। त्यहाँनिर चाहिँ तपाईँको बन्दुक चाहिँ उहाँले सुरक्षा गस्ती गर्नुभएको छ।
हेर्नु, त्रास कसरी, एउटा त शान्ति स्थापना गर्नलाई उहाँहरू सैनिक परिचालन गर्नुभयो, त्योभन्दा पनि यहाँ हाम्रो पुलिस प्रशासनलाई त यति हेप्ने बानी छ नि, पुलिसको वर्दी लगाएपछि मान्छेले ठोक्नुपर्छ भन्ने एउटा त्यो मान्यता, गलत मानसिकताले गर्दा आर्मी भयो भने हामी नेपाली जनता डराउँछौँ भनेर आर्मी परिचालित गरेको हो।
त्यसले गर्दा त्रास पैदा हुँदैन यो हरेक कुरामा?
यो कुरा ढुकाउनु चाहिँ एउटा शान्ति स्थापना गर्न भनेर आर्मी परिचालित भयो, आर्मीबाट सरकार चलेको होइन।
अब सुकुम्बासी बस्ती हटाउँदाखेरि सुकुम्बासीहरू त्रासले त्यहाँबाट गए कि खुसी भएर गए? प्रश्न यहाँनिर रहन्छ नि त, होइन?
धेरैजना चाहिँ अब सुकुम्बासीहरू नै खुसी भएर जानुभयो। प्रपर सुकुम्बासीहरू चाहिँ, हुकुमबासीहरू ठग्न पल्केका ठगहरू चाहिँ उहाँहरू विद्रोहमा नि आउनुभयो, झडपको स्थितिमा पनि लिएर आउनुभयो, खान पाइरहेको चिज खान नपाएपछि बौलाउनु भयो उहाँहरू, अरू केही पनि होइन। आनन्दले रिल्याक्सले खोलाको जग्गा मिचेर बिचरा सुकुम्बासीहरूसँग भाडा असुलेर खाने हुकुमबासीहरू मात्रै आक्रमण भएका हुन्, अरू प्रपर सुकुम्बासी, रियलमा सुकुम्बासीहरू चाहिँ उहाँहरू खुसी हुनुहुन्छ।
तर तपाईँको साँच्चीकै हुकुमबासीहरू त 2 दिन अगाडि नै सबै अब कुम्लो काम्लो बोकेर कुलेलाम ठोकिसकेको भन्ने कुराहरू पनि आइरहेको थियो, होइन?
हजुर
अब खैर तपाईँको चाहिँ अब अन्य दलहरूले पनि धेरैले सपोर्ट गरिराख्नु भएको छ।
हजुर,
अब यो मामिलामा साँच्चीकै अब चाहिँ सुकुम्बासी पीडित भयो भनेर हर्कजीले अब देशैभरि एउटा चाहिँ सङ्गठन एकबद्ध भएर अब सुकुम्बासीले सरकारको विरुद्धमा लड्ने भनेर आह्वान गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ।
लड्न नै आउने हो भने त लड्ने नै उहाँको देश बनाउने होइन, लड्न मात्रै आउनु भएको हो भने त्यो उहाँको आफ्नो व्यक्तिगत कुरा हो। लडाएर हुनेवाला केही पनि छैन। 5 वर्षको सरकार छ, 2/3 सरकार छ, काम गर्न। पहिलाका नेताहरूले सुकुम्बासीको नाउँमा ठगेर भोट लिएर जितेर सुकुम्बासीलाई लाल पूर्जा दिन्छु, यो दिन्छु, ऊ दिन्छु भनेर भ्रामक खेती गरेर आजसम्म सुकुम्बासीको कतिवटाको ज्यान लिइसके। कतिवटा हेर्नुहोस्, जब हामी बर्खा लाग्यो सधैँ उहाँहरू त्रासमा, सधैँ छतमा बसेर दिन रात काट्नु पर्थ्यो। कैयौँ सुत्केरी, कैयौँ बालबच्चा, कैयौँ वृद्ध बगाएर लग्यो। त्यो कुराको उहाँहरूलाई मतलब छैन, उहाँले राजनीति मात्र गर्नुभएको थियो। तर अहिले बालेनजीले यही परिस्थिति आउँछ भनेर वैशाख महिनामा नै उहाँलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नुभयो। यो एउटा खुसीको कुरा हो। हुकुमवासीहरूले खान पाएन, यसमा राजनीति गर्ने यो राम्रो काम हो। देश बनाउन आएको मान्छे त साथ सपोर्ट दिने हो। सुकुम्बासीको नाममा हुकुमवासीलाई भेला गराएर आन्दोलन के को लागि आन्दोलन गर्ने? खोलामा मिच्न देऊ भनेर, खोल फोहोर गर्न देऊ पाउनुपर्छ भनेर के को लागि आन्दोलन गर्ने? यो सबै नि यो खेल हो उहाँहरूको, पद, पावर र पैसाको लागि।
अब धरानमा त तपाईँको सुकुम्बासी बस्ती हटाउन दिँदैनौँ भनेर त्यहाँको मेयरले, अब उपमेयर होइन, उहाँले भनिसक्नु भएको छ यतिखेर।
ठिक छ, सबै यहाँको सुकुम्बासी, यहाँको सबै सुकुम्बासीहरू लगेर पनि धरानमा राख्नुहोस्, त्यसले तपाईँहरूको सङ्गठन पनि तयार हुन्छ।
हटाउन सक्नु होला यो सरकारले?
तपाईँहरूलाई सुकुम्बासी, प्रपर सुकुम्बासी पहिचान गरेर उहाँहरूको व्यवस्थापन गर्छु भनेर अठोट लिनुहोस्। हुकुमवासीलाई होइन, सुकुम्बासीको व्यवस्थापन गर्छु भन्न सक्नुहोस् न। सुकुम्बासीको व्यवस्थापन चाहिँ गर्ने होइन, उहाँहरूलाई उचाल्ने चाहिँ कुरा राम्रो हो त त्यो देशको लागि।
त्यही त हर्कजीले तपाईँको मेयर हुँदाखेरि जुन हिसाबले त्यहाँ खोला छेउछेउमा बसोबास गर्नु हुँदैन भनेर चाहिँ त्यो बेलामा भनेको कुराहरू चाहिँ थियो। तर यति बेला हर्कजीले तपाईँको चाहिँ अलिकति अब धेरै जस्तो सुकुम्बासीहरूको अवस्था देखेर अथवा के हो कुन्नी होइन, तर यो बेलामा चाहिँ उहाँले एउटा साङ्गठनिक हिसाबले अगाडि बढाएर सुकुम्बासी रहनुपर्छ भन्ने हिसाबले अगाडि बढिराख्नु भएको
उहाँले गर्नुभएको राजनीति हो, सरकारको विरोध गर्न खोज्नु भयो। उहाँ कहिले पनि सकारात्मक हुनुहुन्न सरकारप्रति, उहाँ जहिले पनि विरोधै जनाउनुहुन्छ। विरोध जनाउनु राम्रो काममा विरोध जनाउँदा हामीले साथ सपोर्ट पनि दिनुपर्छ, तर नराम्रो काममा विरोध जनाएर भोट के अरे राजनीति गर्न खोज्नु भयो भने नि भोलि उहाँलाई कुन चाहिँले चाहिँ फेरि 5 वर्षमा भोट दिन्छ होला त?
छ।
त्यो कुरा पनि उहाँले बुझ्नु जरुरी छ।
स्थानीय तहमा लगत उठाउन आयो भने सेनालाई नदिनु भनेर खबरदारी गर्नु।
ठिक छ, मैले त भने उहाँको आफ्नो इच्छा, उहाँले आफ्नो धरानका जनताले उहाँहरूलाई जिताएर पठाउनु भयो, उहाँको धरानको जनतालाई उहाँहरूले खुसी पार्नुहोस्, बस मेरो चाहना यही छ।
अब सरकारले त तपाईँको आफ्नो तौरबाट गर्नुपर्ने कामहरूमा त सिकावट गर्नुहुन्न होला, नियमित रूपमा धरान, चाहे धरान होस् चाहे जहाँसुकै होस् सबै ठाउँमा।
पक्का पनि सरकार हेर्नुहोस्, नेपाल सबै नेपाल हो, धरान मात्रै हर्कजीको होइन, काठमाडौँ मात्रै बालेनजीको पक्कै पनि होइन। नेपाल नेपालै हो, धरान पनि नेपालै हो र काठमाडौँ नै नेपालै हो। त्यसैले गर्दा नेपालमा एक ठाउँमा सुकुम्बासीलाई हटाइन्छ भने अर्को ठाउँमा कसैले रोकेर रोकिन्छ होला त? सबै ठाउँमा सुकुम्बासीलाई, प्रपर सुकुम्बासीलाई व्यवस्थापन गर्ने हो। त्यसैले गर्दा हुकुमबासी पक्कै पनि हट्नुपर्छ।
अब यसलाई यसरी बुझौँ कि बिनु म्याम, जस्तो भनौँ न तपाईँको उहाँहरूले उठाउन खोज्नु भएको कुरा साँच्चीकै अब रियल सुकुम्बासी छ भने रियल सुकुम्बासीलाई पहिला पुनर्वासको व्यवस्था गरौँ, त्यसपछि हटाउँ न भन्ने खालको कुरा पनि उहाँले उठाउनु भएको छ। अब त्यो हिसाबले त ठिकै पनि होला नि, होइन भने?
त्यो त एकदम राम्रो हो। पहिला सुकुम्बासीको पहिचान गरेर उहाँहरूको व्यवस्थापन गर्नु त त्यो धेरै राम्रो कुरा हो। राम्रो कुरालाई त हामी साथ सपोर्ट दिन्छौँ नि, त्यो गर्नुपर्छ।
किनभने सुकुम्बासीलाई बिल्लीबाठ बनाउनु भएन, किनभने बच्चा छन्, वृद्ध छन्, सुत्केरी छन्, प्रेग्नेन्ट छन्, त्यस्तो मान्छेहरूलाई कसैलाई पनि उ गर्नु हुँदैन।
त्यही त, हो,
उहाँहरू पनि हाम्रो नेपाली जनता नै हुन्। गरिब हुनु अभिशाप हो, हाम्रो रहर होइन, बाध्यता हो।
त्यही त हो,
तर सुकुम्बासी भए भन्दैमा हुकुमवासीहरूले ठगेको भएर पो व्यवस्थापन गर्नु पर्यो त, होइन भने त उहाँहरूलाई त हामी व्यवस्थापन गरेर राख्ने भनेर सामाकोशीमा त्यत्रो घर पनि बनाइएको थियो सुकुम्बासीको नाउँमा भनेर पहिल्यै बनाइएको थियो, जो केपी शर्मा ओली देउवाको पालामा बनाइसकेको कुरा थियो।
हो,
त्यसमा पनि राजनीति गरेर यी नेताहरूले नै सुकुम्बासीको ठाउँमा हुकुमबासी प्रयोग गरेका थिए।
एकदम हो।
त्यसैले गर्दा प्रपर सुकुम्बासीलाई व्यवस्थापन गर्नै पर्छ।
धेरैचोटि 10-12 चोटि आयोग पनि बन्या हो होइन, आयोग बन्यो, तपाईँको आयोगको लिडरसिप गर्ने मान्छे हुकुमवासी बन्यो, त्यही मात्रै भयो क्या।
पक्कै पनि बनेको यो सबै राजनीति खेल सिद्धियो। किनभने आफूले भाडा उठाएर खानु पाएको छ, आनन्दले रिल्याक्स गर्नु पाएको छ। सुकुम्बासीहरूसँग रगत पसिना चुसिरहनु भएको थियो, त्यसमै राजनीति गरेर उहाँहरू अहिलेसम्म राजनीति गर्नुभएको थियो।
एकदम
बालेनजीले सुकुम्बासीसँग राजनीति गर्ने, प्रपर सुकुम्बासीलाई व्यवस्थापन गर्छु, हुकुमबासीलाई सिद्ध्याउँछु भनेर उहाँले लागि पर्नुभयो। यो त एउटा राम्रो कुरा हो,
पक्कै पनि अब सराहनीय कुराकानी भएको छ। रियल सुकुम्बासीको एकदमै उचित व्यवस्था हुनु पर्यो।
पर्छ, एकदमै पर्छ।
सकेसम्म त उहाँहरूको परिवारलाई तपाईँको रोजगारीको ग्यारेन्टी गरिदियो भने त जहाँ पनि गएर उहाँहरू बाँच्न सक्नुहुन्छ नि भने
मैले त के भन्छु भने जब प्रपर सुकुम्बासी छ, हुकुमबासीहरूले उठाएका पैसाहरू ल्याउनुहोस्, एउटा कल कारखाना खोलिदिनुहोस्, त्यही सुकुम्बासीका परिवारलाई रोजगारी दिनुहोस्।
रोजगारी दिनु पर्यो
मेरो पनि उहाँहरूसँग आग्रह यही छ।
एकदम।
भोलि म उहाँहरूसँग यो कुरा उठाउँदैछु, बैठक बस्छु, पक्कै पनि यो कुरा अवश्य सम्बन्धित निकायमा पुर्याउँछु।
कम्तीमा तपाईँको चाहिँ अब एउटा रोजगारी सिर्जना भयो भने त एकजनाले दुई चारजना त पाल्छ होइन, जहाँसुकै तपाईँ हामी पनि त्यस्तै त हो नि।
एकदम नै हेर्नुहोस्,
जस्तो काठमाडौँमा जब सबैको घर त छैन नि त होइन, एउटा शरण लिएर काम गरेर बसेको त जो पनि छ।
एकदम नै, एकदम नै हजुर।
त्यो हिसाबले तपाईँको रोजगारीको ग्यारेन्टी चाहिँ गरिदियो भने त्यो चाहिँ राम्रो हुन्छ क्या।
हुकुमबासीले अहिलेसम्म लुटेका पैसा, सुकुम्बासीको नाउँमा लुटेका पैसाहरू सबै असुल गरेर त्यही पैसाले एउटा रोजगारको सिर्जना गरिदिनुपर्छ हाम्रो सुकुम्बासी बस्तीको मान्छेलाई।
एकदमै हो।
मेरो पनि चाहना यही छ, यो कुरा सम्बन्धित निकायमा अवश्य पुर्याउनु।
पक्कै पनि यो दुई तिहारको बहुमतको शक्तिशाली सरकारले जस्तो भनौँ न यो चाहिँ अध्यादेशहरू ल्याउँदा विशेष छलफल गरेर यतिखेर विपक्षी पार्टीहरू सब एकबद्ध भएर यो अध्यादेशलाई रोक्नुपर्छ भन्ने हिसाबले लागिरहेको छ होइन।
उहाँहरू त अध्यादेश ल्याउनै चाहनुहुन्न नि, आफू जेल जानुपर्छ।
त्यही त मिटिङ बसिसक्नु भएको छ उहाँहरूले।
हेर्नुहोस्, यसमा त अब यहाँ पहिला भ्रष्टाचार गरेका मान्छेहरूलाई जेलको पनि अध्यादेशमा छ नि त, अनि आफू जेल जानुपर्छ भनेर उहाँहरूले त विरोध त पक्कै पनि गर्नुहुन्छ नि। यो विरोध गर्नु नि आफू बच्नलाई कोसिस गरेर विरोध जनाएका मात्र हुन्। यस्ता व्यक्तिहरूलाई जेल हाल्नै पर्छ, नेपाललाई ठग्ने व्यक्तिलाई छोड्नु हुँदैन। त्यसैले गर्दा उहाँ अहिले आत्तिनु भयो, कराउनु भयो र यहाँ आन्दोलनको नाउँमा मान्छेहरू उचाल्नु भएको छ पैसामा बिकाएर, यो गलत हो।
तैपनि एउटा संसदीय व्यवस्थामा जुन हिसाबले व्यवस्थापकको चाहिँ आफ्नो एउटा छलफल गर्ने ठाउँ छ नि होइन, त्यो ठाउँबाट कम्प्लिटली छलफल गर्न लग्यो भने राष्ट्रपतिले पनि त रिजेक्ट गर्न सक्दैन होला नि त त्यो अध्यादेशहरू कानुनहरू।
हेर्नुहोस्, अब राष्ट्रपति मुद्दा के गर्छ भने हतार भन्दा पनि हतार काम गर्नलाई कामै गर्न नपाएपछि त हतार पनि गर्नु पर्यो नि, काम त गर्नु पर्यो नि।
यो हतार अलिकति हतार गरियो भन्ने थियो कुराहरू।
सरकारले के काम गर्यो एक महिना भइसक्यो, अहिलेसम्म केही गरेको छैन। काम गरे उहाँहरू देख्नुहुन्न, काम एक महिनामा कति भइरहेछ भन्ने कुरा उहाँहरूले देख्नै भएको छैन।
मैले तपाईँलाई अलिकति प्रसङ्ग जोडिहालेँ। संवैधानिक परिषदमा अहिले भएको कार्यवाहक चाहिँ प्रधान न्यायाधीशलाई हटाएर आफ्नो पक्षको चाहिँ न्यायाधीश ल्याउनको लागि पनि यो अध्यादेश पास हुँदैछ।
पहिलाका न्यायाधीशहरू पार्टीगत आउनु भए पनि हुनसक्छ, त्यसैले काम गर्न गाह्रो पनि भएको हुनसक्छ।
भएकोले आफ्नो पार्टीको अब लाने व्यवस्था गर्नु
सबैको हेर्नुहोस् चलनै यही रहेछ, जुन पार्टी आयो न्यायाधीश फेर्ने, अख्तियारको प्रमुख फेर्ने, यो चाहिँ परिपाटी, यसलाई अन्त्य गर्नुपर्छ भन्ने छ। जो छ
विनु म्याम, यसमा चाहिँ तपाईँले पनि खबरदारी गर्नुपर्ने हुन्छ है।
योग्यताको आधारमा गर्नु पर्थ्यो। एकदम खबरदारी म अहिले गर्दैछु, पुरानो ऊ मेथड तिमीहरू नअपनाऊ, नयाँ भनेर हामीले विश्वास गरेको पात्र हो, पुरानोकै ऊ अपनाउँदै जाने हो भने त नयाँ र पुरानोमा के फरक भयो?
पुरानो पद
राजदूतमा त उहाँहरूले भनिसक्नु भएको छ लोकसेवा पास गरेर आउनुपर्छ भनेर, एकदम राम्रो सारा सारा, किनभने यहाँ त गोजीको पकटको र पैसा वाललाई लगेर बनाइन्थ्यो राजदूत।
पक्कै पनि त्यो एकदमै राम्रो कुरा हो, सराहनीय त्यो एकदम
यो एउटा राम्रो काम गर्नु भएको छ। र यसै गरी अब पनि न्यायाधीश, प्रधान न्यायाधीश पनि तपाईँहरूले त्यसै गरी जो सक्षम व्यक्ति छ योग्य व्यक्तिलाई राख्नुहोस्, कुनै पनि पार्टीगत होइन र पैसावाल होइन।
पार्टीगतबाट गरेको सबै खारेज गर्ने एकदम।
पैसामा त पक्कै पनि तपाईँहरू बिक्नुहुन्न, यो 100% विश्वास छ, तर योग्यताको आधारमा लगेर राख्नुहोस्, आफ्नो पकेटको मान्छे पक्कै पनि होइन।
त्यही त, यो अध्यादेश ल्याउने परिपाटी चाहिँ केपी शर्मा ओलीको पालामा पनि भएको थियो, उहाँले सिकाउनु भएको थियो। त्यो बेलामा चाहिँ रवि लामिछानेजीको गर्जन चर्कै थियो, यसरी गैर तरिकाबाट चाहिँ संसदबाट यसरी अध्यादेश ल्याउन पाउँदैन भनेर उहाँले चर्को आवाज उठाउनु भएको थियो। आज फेरि राजसभा संसद उसमा आउँदाखेरि, सरकारमा आउँदाखेरि त्यही बाटो अपनाएर अगाडि बढ्दैछ।
हेर्नुहोस्, अध्यादेश यो काम गर्न नपाएर अध्यादेश ल्याउनु खोज्नु भएको हो। धेरैवटा चाहिँ दुई चारवटा उहाँहरूले गल्ती गर्नुभएको छ भने पक्कै पनि यसलाई हामी खबरदारी गर्नेछौँ, उहाँहरूसम्म पुर्याउनेछौँ, यसलाई रोक्ने प्रयास अवश्य गर्नेछौँ। यो हाम्रो दायित्व पनि हो, नेपाली नागरिकको, नागरिक समाजको र हामी जस्तो बोल्ने एउटा अभियन्ताको पनि यो खबरदारी चाहिँ पक्कै पनि त्यो
होइन, राष्ट्रहितको लागि तपाईँको अध्यादेश ल्याएको छ भने त त्यो स्वाभाविक कुरा हो, होइन, राम्रो कुरा हो।
पक्कै पनि हामीले पारित गर्नुपर्छ। राष्ट्र हितको लागि र जनताको लागि लिएर आएको कुराहरूलाई हामी सहर्ष स्वीकार गर्नुपर्छ। तर अध्यादेश नलिएर आइकन उहाँहरूलाई काम गर्न वातावरण नपुगेपछि अध्यादेश ल्याउनको लागि हामी जनताले पनि साथ सपोर्ट दिनुपर्छ। यो कुरालाई चाहिँ तपाईँहरूले अध्यादेशबाट पारित गर्नुहोस् भनेर हामीले पनि साथ सपोर्ट चाहिँ अवश्य दिनुपर्छ।
अब अन्तिममा बिनु म्याम, जस्तो हर्कजीले जुन हिसाबले राजीनामा माग्नु भएको छ, पहिला सुदनजीको माग्नु भएको थियो, उहाँले फ्याट्टै राजीनामा दिनुभयो, अब हर्क बालेनजीको राजीनामा माग्नु भएको छ, दिनु होला?
बालेनजीले त अब 15 वर्षसम्म प्रधानमन्त्री चलाउनुहुन्छ, राजीनामाको त दूरकी बात, भन्न त पाइयो, विरोध जनाउन पाइयो, एउटा नागरिकको अधिकार हो। राजीनामा दिए सरकार, हामीले केपी शर्मा ओलीलाई नि भन्थ्यौँ, शेरबहादुर देउवालाई नि भन्थ्यौँ, बालेनजीलाई नि भन्न पाइन्छ, आफ्नो अधिकार प्रयोग गर्न पाइन्छ। तर 15 वर्ष बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ र बन्नु पनि पर्छ। हाम्रो देशमा बालेन जस्तै प्रधानमन्त्री आवश्यक छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।